पातको कुरा गर्दा हाँगाको कुरा गर्ने, जराको कुरा गर्दा त्यसको चाहिँ फेदको कुरा गर्ने, यो काम चाहिँ बन्द गर्नुपर्छ। जसको नाममा अनुसन्धान भइरहेछ त्यही सहयोग गर्ने हो, जसको नाममा भएको छैन फल्नुको पनि हुनुपर्छ भनेर भन्ने हो। अहिले अनुसन्धान गर्ने सिलसिलामा हामीले संसदीय छानबिन विशेष समितिले विभिन्न 5वटा सहकारीबाट सिधै 65 करोड 54 लाख र विभिन्न व्यक्तिहरू मार्फत 2 अर्ब 58 करोड रकम विभिन्न स स स स नामका चाहिँ 6वटा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको र विभिन्न कम्पनीहरूमा गएको रकम दुरुपयोगका सन्दर्भमा प्रतिवेदनमा उल्लेख गरेका छौँ। 2 अर्ब 58 करोड र 65 करोड 54 लाख। मानिसहरू के भन्छन् भने म चाहिँ अनुसन्धानको क्रममा रहेका व्यक्तिहरूलाई सम्मान गर्छु, उहाँहरूले आफ्ना कुरा कानुन व्यवसाय मार्फत अदालत समक्ष राख्नुहुन्छ, त्यो उहाँहरूको कानुन सम्मत अधिकार हो, त्यसको सम्मान गर्छु। तर एउटा कुरा के गर्न हुन्न भने सम्बन्धित व्यक्तिले म यो प्रक्रियालाई सघाउँछु भनेर अनुसन्धानमा जाने, अभियोजनमा जाने, न्यायालयमा जाने, आफ्ना कुरा राख्ने, त्यो चाहिँ गरिराख्ने, उहाँका समर्थकहरूले चाहिँ बाटो अवरोध गर्ने, टायर बाल्ने, भोलि त हामी उत्पात मचाउँछौँ, होटलदेखि चाहिँ एयरपोर्टसम्म हजारौँ महिलाहरू सडकमा सुतेर एयरपोर्टबाट लैजान दिन्नौँ भन्दै चाहिँ अवरोध सिर्जना गर्ने, यस्तो काम न्याय निरूपणका सन्दर्भमा, अनुसन्धानका सन्दर्भमा, अभियोजनका सन्दर्भमा हुँदैन। यो कहीँ पनि मानिँदैन। यो चाहिँ सभ्य र लोकतान्त्रिक न्याय प्रणालीमा यो चाहिँ स्वीकार गरिन सकिने चिज होइन। यो विषयमा चाहिँ कहीँ मानवाधिकारको उल्लङ्घन भएको छ, उल्लङ्घन गर्न हुन्न, तर भोलि उत्पात गर्छौँ, रक्तपात हुन्छ, पुरै चाहिँ हामी एयरपोर्टबाट पनि लान दिन्नौँ भन्ने, अनि राति नै लगिसकेपछि चाहिँ अब अनुसन्धान गर्ने निकायको बिचमा बस्दाखेरि त त्यो सबै परिवारकै सदस्य हो नि त। अनि चाहिँ पोखरा पुगिसकेपछि अनि अरू कुरा गर्ने, यस्तो चाहिँ मिल्दैन। जोसुकै व्यक्ति, हिजो गिरिजाप्रसाद कोइरालाका सन्दर्भमा पनि, खुमबहादुर खड्काका सन्दर्भमा पनि, अरू विभिन्न व्यक्तिहरूका सन्दर्भमा पनि अनुसन्धान गर्ने निकायले अनि छानबिन गर्ने निकायले खोजी गर्दाखेरि त्यसलाई स्वीकार गरेर पालना गर्नुपर्छ भनेर चाहिँ न नेपाली कङ्ग्रेसले न एमाले कसैले पनि अनुसन्धानलाई अवरोध गरेको छैन। तर अहिले त के देखिन्छ भन्नुहुन्छ भने केही साथीहरू, म सांसद साथीहरूलाई नै भन्छु, आफै संसदमा उपस्थित भएर ढ्याप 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 ताली बजाएर अनुसन्धान गर्न, कारवाही गर्न सरकारलाई निर्देशन दिनुहुन्छ, अनि त्यही प्रतिवेदन कार्यान्वयन गर्दाखेरि फेरि सरकारले प्रतिशोध साध्यो भन्नुहुन्छ। गर्ने के हो? त्यो प्रतिवेदनमा चाहिँ कारवाही गर्नुपर्छ भनेर सिफारिस गर्ने फेरि सम्बन्धित पार्टीका, म तपाईँहरूलाई आज स्पष्ट भन्छु है, म सभापतिका हिसाबले अहिले एउटा चाहिँ भाष्य के बनाउन खोजिएको छ भने रविजीले अस्ति इजलासमा पनि बोल्नुभएछ, उहाँ त बुझ्ने मान्छे हो, उप प्रधानमन्त्री गृहमन्त्री भएको, इजलासमा संसदीय छानबिन विशेष समितिका सभापतिको स्क्रिप्टमा मैले यो दुःख पाएको छु भनेर भन्नुभएछ। यो कसले हो? मङ्गलले आफ्ना ढङ्गले हो, मेरा कारणले होइन। बुझ्नुभयो बुझ्नु भएन? मेरा कारणले होइन, मैले त तथ्य भेटे कसैलाई छोड्दिनँ, तथ्य नभएसम्म कसैलाई दुःख दिने काम मबाट हुन्न। मैले रविजीलाई सोधपुछमा बोलाउँदा पनि त्यही भनेको, जो कोहीलाई त्यही भनेको। धनराज गुरुङको अन्तिम अन्तिम स्थितितिर हाम्रो जानकारीमा आयो, त्यसपछि पनि म स्थलगत निरीक्षणमा गएको मितेरी सहकारीमा, त्यसका अध्यक्षलाई ल्याएर सोधपुछ गरेको, अनि धनराज गुरुङको श्रीमती चाहिँ फरार छन्, अमेरिकामा छन्, उनलाई चाहिँ खोजी गरेर कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर निर्देशन गरेको र अन्तिम बैठक भदौ 31 गते हामीले यो सहकारी सम्बन्ध विच्छेद भएको देखिन्छ, सहकारीमा ठगीको घटना सार्वजनिक भएपछि। त्यसो भएको हुनाले धनराज गुरुङलाई पनि अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्न भनेर हामीले निर्देशन दिएका छौँ। तपाईँहरूले प्रतिवेदनमा त्यो हेर्नुहुन्छ। र मैले अहिले पनि अनुसन्धान गर्ने निकायका अधिकारीहरूसँग सोधेँ, धनराज गुरुङलाई उहाँहरूले सहकारीको अपचलनमा उहाँ सिधै होइन भन्ने चाहिँ त्यो 14 करोड 81 लाख उहाँको श्रीमतीले अपचलन गरेको क्रिप्टो करेन्सी मार्फत त्यो चाहिँ रकम बाहिर पठाएको, दुरुपयोग भएको अन्य सहकारीको आन्तरिक छानबिनले पनि त्यही भनेको छ। धनराज गुरुङलाई सिआइबीले यस बिचमा अनुसन्धान गरेको छ र त्यसमा के कारवाही गर्ने, के कसो गर्ने भन्ने त्यो चाहिँ विज्ञहरू सहितको राज्यको कानुन बमोजिमको संयन्त्र भए हुनाले उसले गर्ला। धनराज गुरुङजी पनि अनुसन्धानको दायराबाट उहाँले कुनै उन्मुक्ति पाउनु भएको छैन। सहकारी ठगी भन्दा पनि त्यहाँ सहकारीको बचत अपचलन भएको आन्तरिक रिपोर्ट आएपछि उहाँले श्रीमतीसँग सम्बन्ध विच्छेद गरेको तथ्य सार्वजनिक छ। यो कुरो हामीले नोटिसमा राखेर सिफारिस गरेका छौँ।